नमस्कार हजुर, आराम हुनुहुन्छ?
नमस्कार, एकदम आरामै। अनि के छ, कता हिँड्नुभयो हजुर?
ए सर, एकजना यो दुईजना भाइ बहिनीहरू आउनुभएको रहेछ, अनि यो रुम चाहिएको रहेछ, विद्यार्थी भाइ बहिनी हुनुहुँदो रहेछ, अनि रुम पनि अलिक गाह्रो गाह्रो रहेछ।
ए हजुर, ए हजुर हजुर
त्यो भएको कारणले गर्दाखेरि यसो त्यसको लागि चाहिँ भाइ र बहिनीलाई यसो देखाउनलाई यसो गर्नलाई गएको थिएँ।
ए हजुर।
अनि भाइ बहिनी त छोडेर म चाहिँ यसो हेर्दै ठ्याक्कै फेरि हजुरसँग धेरै पछि पो भेट भयो हजुरसँग।
ए धेरै पछि भयो नि, तपाईँ गाउँतिर आउनै छोड्नुभयो, अझ बजारतिर बसिराख्नु भएको छ।
हजुर हजुर, हो हो हो। के गर्नु सर, अहिले बाध्यताले गर्दाखेरि अब के गर्नु, अब जान मन त लाग्छ, अब जान पाइँदैन।
हजुर हजुर
अब झन् अहिले यो कोरोनाले गर्दा एकदमै गाह्रो भइरहेको छ।
हजुर।
त्यसले गर्दा नि हजुरको सुनाउनुहोस् के छ, कस्तो छ अनि के?
मेरो अहिले गाउँको समस्या निकै समस्याहरू छ।
हजुर हो
अहिले यो बजारबाट सामानहरू आउनु पाएको छैन। अब विभिन्न उयोहरू समस्याहरू लिएर पानीको त्यस्तै छ। त्यही समस्यालाई चाहिँ जनप्रतिनिधिलाई भेटेर यसो केही हलसम्म त हल हुन्छ कि भन्ने हिसाबमा चाहिँ आएको हो।
हजुर हो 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 हो।
अब तपाईँहरू भेट्नुभयो, तपाईँहरू यता हुनुहुन्छ, के छ यतातिरको वस्तुस्थिति के कस्तो छ?
यहाँ पनि त्यस्तै नै हो सर, यो कोरोना गर्दा अलिक डिस्टर्ब त भएको छ सबैलाई चाहिँ गाह्रो छ, तपाईँलाई पनि थाहा छ, सबैलाई भएको हो कि अरे।
हजुर हजुर
यदि त्यसो हो भने हाम्रो पनि यहाँ थुप्रै समस्याहरू छन्, अनि त्यसले गर्दाखेरि नभए हामी एक सँगै गएर चाहिँ छलफल उहाँसँग भेटेर कुराकानी गरौँ न।
हजुर,
र अहिलेको हजुर हो हो
हुन्छ नि त। अहिलेको यो अवस्थाले पनि यस्तै यस्तै भएलाई हल्का चाहिँ हामीले बुझ्नुपर्छ।
हजुर हो हो
तर भयो नि अझैसम्म अब सरकारले गर्नुपर्ने, अब जनप्रतिनिधिहरूले एउटा गर्नुपर्ने कुरालाई चाहिँ पनि वास्ता नगरेको जस्तो देखिएको हुनाले ती कुरालाई चाहिँ हामी चाहिँ ले चाहिँ एउटा सतर्क हिसाबले चाहिँ समाधान गरिन्छ, अलिकति केही सकिन्छ कि भन्ने हिसाबले।
हो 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 हो। अहिले त यो जनप्रतिनिधिहरू पनि के भनौँ सर, अब यिनीहरूको रोग नै यस्तो भइसक्यो। अब चुनाव जितेर चाहिँ आउने अनि सहर केन्द्रित चाहिँ देखियो, हजुरले एकदम झन् बुझ्नु भएको छ, बढी यो सम्बन्धी हजुर नै ज्ञाता नै हुनुहुन्छ।
हजुर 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 हजुर,
तर पनि एकचोटि भेटेर चाहिँ फेरि कोसिस गरौँ न। त्यो हाम्रो सहरमा पनि थुप्रै समस्याहरू छ, गाउँमा पनि छ, हामी त्यो बुझिराखेका छौँ।
हुन्छ हुन्छ, एकदम
र एकमुष्ट रूपमा चाहिँ एउटा यसलाई सामूहिक एउटा मुद्दा बनाएर छलफल गरेर चाहिँ यो विषयमा अलिक गहन छलफल गरेर यो समाधानकै लागि चाहिँ अगाडि बढ्ने खाले कुराहरू गरौँ न।
एकदम, हजुर,
हाम्रो जनप्रतिनिधिलाई भेटौँ, के भन्नुहुन्छ उहाँले, उहाँसँग पनि बुझौँ होइन।
हुन्छ, हजुर, एकदम
र विशेष त अब हजुर त्यस्तो त्यति टाढाबाट आउनु भएको छ, कति यस्तो कोरोनाको टाइममा पनि जस गाह्रै होला भन्ने मैले चाहिँ महसुस गरेको छु। र मलाई आफूलाई पनि थाहा छ फेरि कस्तो छ भन्ने कुरा, म पनि आफै बुझेँ किन गाउँमै हुर्केको मान्छे म पनि होइन सर।
एकदम एकदम, हजुर। ल ल ल पछि होस् ल।
हुन्छ हुन्छ सर, ल हुन्छ ल सर। यो समस्याको विषयमा पनि छलफल त हामी सामान्य कुराकानी त भएको थियो भाइ होइन होइन बहिनी। त्यसले गर्दाखेरि अलिक धेरै समस्याहरू छ गाउँमा, सहरमा, हरेक ठाउँमा छ अहिले। विशेष त्यो कोरोनाले गर्दा एकदम समस्या भइराखेको छ। त्यसले गर्दाखेरि हाम्रो जनप्रतिनिधिहरू मान्यज्यूहरूलाई चाहिँ भेट्ने डाइट हामीसँग त्यस्तो छैन, थिएन पनि त्यतिखेर। तर अहिले हाम्रो एकजना गाउँबाट सर आउनुभएको रहेछ, अनि उहाँ पनि गाउँको थुप्रै समस्याहरू लिएर आउनुभएको छ। त्यसले गर्दाखेरि त्यो विषयमा चाहिँ थुप्रै छलफल पनि भयो सरसँग, अनि मान्यजीसँग उहाँको राम्रो सम्बन्ध पनि रहेछ, एउटा कुराकानी भइराख्ने रहेछ, सिधै गएर भेट्न सक्ने स्थिति रहेछ। त्यसले गर्दाखेरि उहाँ सरलाई पनि बोलाउँ, अहिले त्यो सबै समस्याको विषयमा उहाँ सरसँग सल्लाह गरिकन अनि हाम्रो जनप्रतिनिधिहरूलाई अनि त्यो हाम्रो मान्यज्यूलाई भेटेर हाम्रो सबै समस्याको विषयमा एकमुष्ट रूपमा चाहिँ गएर उहाँलाई चाहिँ अलिक त प्रेसर दियौँ भने सहज पनि होला, अनि हामीले भनेका कुराहरूको पनि मागका सम्बोधन पनि होला होइन। हुन त हामीले थुप्रैचोटि भन्यौँ, कुराकानी पनि गऱ्यौँ उहाँहरूसँग, तर सुनाइ चाहिँ भएको छैन। जस्तो समस्या त्यस्ताको त्यस्तै छ, अझसम्म समस्या छ होइन। त्यसले गर्दाखेरि अहिले त समस्याको समय कस्तो आयो भने जसको पावर छ, जसको चाहिँ एउटा लिङ्क छ, जसको चाहिँ एउटा राम्रो चाहिँ हरेक कुराहरू जो अगाडि छ त्यसको मात्र सुनाइ हुन्छ, हाम्रो त हुँदैन। त्यसले गर्दाखेरि हाम्रो सर चाहिँ एकदमै राम्रो पनि अनि उहाँसँग राम्रो टच भन्नाले उहाँलाई बोलाउन त होइन, के के गरौँ, कसो गरौँ या उहाँसँग चाहिँ
पछि फोन गरेर यहाँ बोलाउनु उहाँलाई, अनि हामी सँगै जाउँला नि त।
ल त्यसो म सरलाई एकचोटि फोन गर्छु, यदि उहाँको टाइम रहेछ भने आज हाम्रो मानिसजीलाई भेटौँ, अनि हाम्रो समस्या समाधानको लागि चाहिँ अझ सहज होला होइन र। त्यसो म फोन गर्छु है त। ल ल ठिक छ। सर हेलो, हजुर सर नमस्कार। हजुर के छ, आरामै हुनुहुन्छ हजुर? ए ठिक छ। त्यो जो हाम्रो सल्लाह भएको थियो सर, हाम्रो समस्याको अन्य विषयमा जो कुराकानी भएको थियो, सल्लाह भएको थियो, त्यही विषयमा हाम्रो भाइ बहिनीहरूसँग मेरो कुराकानी भएको थियो के अरे, अनि उहाँसँग थुप्रै समस्याहरू ल्याउनु भएको रहेछ, अनि उहाँले पनि त्यो विषयमा छलफल गर्नु छ अनि भेट्नु छ भन्ने कुरा गर्नुहुन्थ्यो के अरे सर। त्यसले गर्दाखेरि हजुरलाई भेटेर मान्यज्यूलाई भेट्नलाई चाहिँ सहज होला भन्ने कुराहरू भयो। यो चाहिँ हजुरको टाइम छ भने भेटौँ न सर है, कस्तो के छ हजुर टाइम छ भने भेटौँ न अहिले नै। ए ल हुन्छ सर, हुन्छ, ल हस् हस् ल सर, हामी हजुरलाई वेट गर्छौँ सर। ल सर, ल हस् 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 सर, धन्यवाद। ल ल ल उहाँसँग चाहिँ कुरा टाइम मिलाउँछु भन्नुभएको छ क्या, अलि भेट्ने भन्ने कुरो भएको छ।
हजुर,
अलि आएपछि भेटेर सबै कुराहरू गरेर चाहिँ एकदमै डिटेल फाइनल डिसिसन गरेर अगाडि बढाउँ न त है, त्यही गरौँ होइन।
उहाँ यहीँ आउनुहुन्छ?
सर आउनुहुन्छ अहिले, म एकछिन वेट गर्नुहोस्, त्यहीँ बस्दै गर्नुहोस्, म आइहालेँ भन्नुभएको छ।
यहीँ आउनुहुन्छ? Okay okay.
Sir नमस्कार हजुर। ल सर बसौँ।
नमस्कार। अनि छलफलको कुरो के कस्तो भयो?
सर हाम्रो सरसल्लाह भयो के अरे सर, अनि यो सबै विषयमा उ गर्नलाई अब विशेष त हजुरलाई अलिक बढी जानकारी उहाँसँग मान्यजीसँग चिन्जान भएको हुनाले अनि सबै एकसँगै एकमुष्टि गएर चाहिँ उहाँसँग हाम्रो सबै कुराहरू राखौँ भनेर त्यही भएर हजुरलाई बोलाएको।
हजुर हजुर,
अनि कस्तो चाहिँ के गरौँ कसो गरौँ सर हामी?
यसो गरेर हामी सिधै चाहिँ माननीयको घरमा जाऊँ, सिधै अहिले नै जाऊँ हामी।
हजुर हजुर
अन्त यसो उहाँलाई चाहिँ हामीले भेटेरै हाम्रो आफ्नो कुराहरू राखेर एउटा चाहिँ निष्कर्षमा जाने चाहिँ एउटा चाहिँ अनुमति चाहिँ खोइ कसरी हुन्छ त्यो चाहिँ हामीले एउटा वातावरण चाहिँ बनाउने गरौँ।
जे होस् सबैजना भेला भएको बेलामा चाहिँ गएर
हो
हजुर हजुर, हुन्छ हुन्छ,
भेटघाट गरौँ न। ल ल
त्यो राम्रो पनि हुन्छ।
ल हामी लागौँ अहिले।
लागौँ न
ल हुन्छ, ल हस् त
घर चाहिँ ऊ त्यो हजुर, त्यो घर हामी चाहिँ पछाडिबाट गएर चाहिँ सायद अहिले उहाँ घरै हुनुहुन्छ होला।
त्यही हो सर। हजुर हजुर हो हजुर
ल त्यसो भए जाउँ न त।
ल नि जाऊँ ल।
जाउँ।
हजुर हजुर, त्यो काम हुन्छ।
ओहो मान्छे नमस्कार हजुर।
नमस्कार,
नमस्ते नमस्ते।
नमस्ते नमस्ते,
नमस्कार है।
हजुर सन्चो हुनुहुन्छ मान्छे?
एकदम ठिक छ।
एकदम ठिक छ सर?
अलि अलि मिलेर अलि अगाडि आउनु न हजुर।
ए ठिक छ ठिक छ ठिक छ, केही छैन नि। अनि
अनि बिहानै खबर आएको थियो तपाईँहरू आउनुहुन्छ भन्ने, अनि म कहीँ नगइकन सानो हाम्रो कार्यालयमा कामलाई पनि अलिक यति गरेर बसिराखेको।
अनि अगाडि
अब के छ काम खबरतिरको खबर बताउनुहोस्।
त्यही सर, हामीले पहिला पनि हामी जानकारी हाम्रो सर एकजना सरबाट चाहिँ हजुरलाई भयो के अरे, त्यसले गर्दाखेरि हामी थुप्रै कुराहरू हाम्रो समस्या विषयमा हामीले थुप्रै राख्यौँ, हामीले स्थानीय स्तरमा गाउँपालिकामा पनि राख्यौँ, तर उहाँबाट पनि त्यस्तो चाहिँ रिजल्ट आउने गर्ने कामहरू हुन सकेन।
हजुर,
त्यसले गर्दा त्यसमा अझै यो हाम्रो केन्द्रबाट नै हजुरले हजुर मान्यको मान्छेको तर्फबाट चाहिँ अलिक प्रेसरको साथ भनिदिनु भयो भने त्यो सबै कामहरू चाहिँ हुन्थ्यो कि भन्ने हामीले एकदम ठुलो आश लिएर आएका छौँ।
त्यो कुरो सही हो। अहिलेको अवस्थालाई पनि बुझ्नुपर्ने हुन्छ। अहिले अब यो कोरोनाको अवस्थाले गर्दा हामीलाई यो भयङ्कर जटिल अवस्थामा आएको छ। यसले गर्दाखेरि अहिले हामी सबैजना जुटेर चाहिँ कसरी हुन्छ कोरोना विरुद्ध लड्न चाहिँ हामीलाई चाहिँ एउटा शक्ति चाहिएको छ। विकास नगर्ने भन्न खोजेको होइन, विकास गर्ने हो। केही समयलाई चाहिँ हामीले तपाईँहरू चाहिँ एउटा चाहिँ वातावरण चाहिँ एउटा अवसर दिनुपर्ने जस्तो छ।
ठिक हो। यसमा विशेष त के हो भने मानिदिन्छु, यो के अरे यो कोरोनाको त समस्या त छँदैछ, यसमा पनि अब एउटा यो हाम्रो सरकारको सम्झनाअनुसार यसले चाहिँ केही त गरिराखेको छ, तर पनि अब जति गर्नुपर्ने त्यति भएको छैन एउटा।
हजुर हजुर, भएको छैन। यो कुरो म
हजुर। र अर्को कुरो के त भन्दाखेरि कोरोना कोरोना भनेर डराएर बस्नु पनि भएन, किन यति लामो समय भयो हाम्रो होइन।
काम त सुरु गर्नु पर्यो होइन।
हो हो, त्यसले गर्दाखेरि हाम्रो हजुर हो, किनभने कोरोनाबाट बच्ने मात्रै भने हामी अन्य क्षेत्रबाट हामी बच्न सक्ने स्थिति आएन।
यो विषयमा पनि छलफल गरौँला। हजुर एकदम।
त्यसले गर्दा हाम्रो गाउँघरमा हाम्रो सहर बजार के भयो भने यो शिक्षा स्वास्थ्यका कुराहरू त रहे नै, त्यसै साथमा हाम्रो चाहिँ यो कृषिसँगका सम्बन्धित कुराहरू पनि हुन सकेन। अब अहिले चाहिँ नेपाल सरकारले हुन त हाम्रो नियमावलीमा नीति नियममा त त्यो छ, तर कार्यान्वयनको पक्षमा के हो भन्नुहुन्छ भने स्थानीय स्तरमा चाहिँ यो गाउँसम्म जाने सन्दर्भमा यो अनुदानका कुराहरू, कृषिसँगका सम्बन्धित कुराहरू, ती सबै कुराहरूमा चाहिँ एकदमै जुन ठाउँमा पुग्नुपर्ने हो त्यो ठाउँमा पुगिरहेको स्थिति छैन। अहिलेको स्थिति के छ भन्ने मानिलिन्छु, त्यहाँ जो चाहिँ यो हाम्रो वडा अध्यक्षहरू हुनुहुन्छ होइन, अनि त्यहाँको जनप्रतिनिधि जो पनि हुनुहुन्छ, उहीँकै थ्रोबाट उहीँकै नजिकका मान्छेले मात्रै त्यो कुरा सुविधाहरू लिन पाएका छन्। तर सम्बन्धित किसानहरू एकदम नितान्त किसानले नितान्त त्यो सम्बन्धित मान्छे पक्षले चाहिँ पाएको छैन मान्नु। त्यसले यसलाई चाहिँ तपाईँले अलिकति प्रेसर गरेर अलिक फोकस गरेर गरिदिनु पर्ने हुन्छ।
यो
त्यो हुनाले त्यहीको लागि विशेष हामी तपाईँलाई भेट्न खोजेको त्यही कारण छ।
तपाईँहरू जस्तो एउटा सचेतक मान्छे हाम्रो गाउँमा ठाउँमा हुनुहुन्छ, यही नै हाम्रो चाहिँ एउटा हाम्रो एउटा लौरी हो। तपाईँहरूको त हामी प्रतिनिधित्व गर्ने हो। बाहिर के भइरहेछ त्यो बुझ्ने सबै काम त तपाईँहरूको हो। त्यसलाई हामीले चाहिँ भएको कम्प्लेनलाई चाहिँ हामीले चाहिँ सल्भ गर्ने काम हो। त्यो विषयमा चाहिँ हामी छलफल गरेर रूपबाट अगाडि बढ्नेछौँ।
र फेरि अर्को मानिज्यू के हो भने विशेष त हामी थुप्रै ठाउँ गयौँ र हाम्रो त्यो क्षेत्रको एकदमै सबै जनताको मनमुटुमा बसेको मानिस हजुर नै हो।
हजुर हजुर
त्यसले हामी थुप्रै ठाउँमा भन्यौँ, तर त्यहाँबाट कुनै पनि हामीले भनेको जस्तो हामीले अपेक्षा जो राख्यो त्यो अनुसार काम हुन सकेन। हामी अहिले एकदमै अन्तिममा एकदम लास्ट चाहिँ योभन्दा अर्को चाहिँ हामी कुनै पनि मान्छे भेट्नेवाला छैनौँ। तपाईँहरू फेरि हाम्रो ठाउँमा चाहिँ भोट माग्न जानु आउनुभयो भने हामी तपाईँहरूले टाढी जुत्ताले हामी जानेवाला छ। त्यसले यो कुरा अलिक फोकस गर्नु होला। र अर्को विशेष त फेरि हजुर चाहिँ त्यस्तो एकदम राम्रो मान्छे, हजुरलाई सबैले चाहिँ किन राम्रो कामहरू थुप्रै गर्नुभएको छ। र विशेष त यो पोइन्टमा हजुरले जो हाम्रो मागहरू छ हामी हजुरलाई लिखित रूपमा हामी त्यो बुझाउँछौँ, हजुरको सेक्रेटरीहरूलाई हामीले दिन्छौँ त्यो कागजहरू पनि, त्यसलाई एकदम हेरिबक्स होला।
हजुर,
विशेष त यो मागहरू चाहिँ पुरा हुन्छ भन्ने हामी आशा चाहिँ छौँ, तर यो आशालाई निराशामा चाहिँ नलिदिनु होला। विशेष त यही नै हो मान्यज्यू।
म बुझ्छु जनताहरू अहिले आक्रोश भएको कुराहरूलाई हामीले चाहिँ बुझ्नुपर्छ। म एउटा जनप्रतिनिधिको हिसाबले मैले कसरी चाहिँ मेरो आफ्नो कर्तव्य के हो त्यो चाहिँ म पालना गर्नेछु र तपाईँहरूको म भएको समस्याहरूलाई म चाहिँ जनता माझ ल्याएर आफू सबै समग्रमा बसेर यसलाई चाहिँ फेरि एकपल्ट छलफल गरेर हामी त्यो विषयमा केन्द्रित हुनेछौँ। यसमा
त्यो कुरा यही स्थगित राखेर पनि भएन, कुरा पनि अगाडि चलाउनु पर्यो। अब कोरोनाको कारणले गर्दाखेरि कतिजना भोक भोकै मरिरहेका पनि छन्, त्यो अनुसारले काम पनि अगाडि बढाउनु पर्यो
यो छ, यो अवस्था छ।
एकदम हो त, हो।
होइन त।
र अर्को कुरो चाहिँ अहिले विशेष त मान्यज्यू यो महिला हिंसाका कुराहरू छ होइन, अनि अहिले बलात्कारको कुराहरू छ, अनि थुप्रै समस्याहरू छन् गाउँ समाजमा।
एकदम एकदम
हाम्रो यो नेपाल हाम्रो समाजमा यो कुरालाई अलिक त फोकस गरेर यसलाई अलिक त कानुन पक्षलाई अलिक त प्रेसरका साथ रिजल्ट आउने गरेर चाहिँ काम गर्नलाई पनि हामी अनुरोध गर्छौँ हजुरलाई।
एकदम खुसी लाग्यो। तपाईँले यो एउटा महिलाहरूकोलाई पनि प्रतिनिधित्व गर्ने हिसाबले लिएर आउन यसरी बोल्न सक्नु, छलफल गर्न पाइयो, यो एउटा गाउँ एउटा खुसीको विषय पनि हो।
विशेष त यो पोइन्टलाई एउटा एकदम फोकस गरिदिनु होला होइन।
ठिक छ, यस विषयमा हामी अझ उहाँहरू सबैजनालाई राखेर होइन फेरि गाउँमै आएर अब केही समयमा अलिकति कोरोनालाई अलिकति हल्का भइसकेपछिको अवस्थालाई बुझेर हामीले चाहिँ काम गरौँला। त्यसको लागि चाहिँ तपाईँहरू चिन्ता लिनु पर्दैन, हामी काम गर्छौँ, काम सुरु
काम गरौँला भने अब सुरु गर्नु पर्यो
एकदम
हुन्छ।
भोलिदेखि होइन। काम अब यसरी आएर
रिजल्ट आउने गरिकन।
हुन्छ।
सधैँ छलफल मात्रै गरेर पनि भएन।
तपाईँहरूले हर हमेसा चाहिँ हाम्रो चाहिँ गतिविधिहरूलाई चाहिँ हेरिराख्नु होला र कहाँ केबाट के भइरहेछ, कसरी भएछ, कहाँ के हुनुपर्थ्यो, के भएन होइन, विभिन्न कुराहरूलाई चाहिँ तपाईँहरू सचेत भएर गयो भने हाम्रो लागि एकदम राम्रो हो। हामीले सपोर्ट पाउनु भनेको त्यही नै हो।
ठिक छ, त्यही कुरो मानिन्छ होइन।
हुन्छ, एकदम धेरै समय एउटा मिलाएर तपाईँहरू आइदिनु भयो होइन, त्यसको लागि चाहिँ म पनि धेरै आभारी छु हजुरहरूको प्रति।
हजुरलाई भेट्न पाइयो, खुसी लाग्यो, हामी धेरै खुसी छौँ। अब सम्भव त त्यो भएको कारणले गर्दाखेरि हामी चाहिँ एकदमै पुरा ढुक्क भएर हामी जाँदैछौँ। अब हामी चाहिँ के त भन्दा हामी तपाईँहरूलाई भन्नेवाला छैनौँ, हामी काम चाहिँ देख्ने र कामको महसुस गर्न मात्रै हामी चाहिँ अब त्यो आशा चाहिँ अपेक्षा राखेका छौँ। यसलाई चाहिँ यो कुरालाई एकदमै मनन गरिदिनु होला मान्यज्यूले।
मैले पहिला पनि गरेकै हो, त्यही गरेको हिसाबमा हजुरहरूले फेरि चाहिँ एउटा चान्स अवसर दिनुभयो। यो अवसरलाई झन् म फेरि चाहिँ एउटा चुनौतीको रूपमा तपाईँ फेरि आगामी दिनमा पनि फेरि तपाईँहरूको माझमा जानु र सेवा गर्ने मौका पाउँ भन्ने हिसाबले म चाहिँ आफ्नो कामलाई अगाडि बढाउनेछु।
अब चाहिँ काम सुरु गर्नु होला। अब अर्कोचोटि चाहिँ छलफल होइन, काम सुरु भएन भने एउटा नै केही स्टेप त अगाडि बढाउनु नै पर्छ होला हामी पनि है।
एकदम
एकदम एकदम हो त, एकदम एकदम।
हुन्छ
ल हुन्छ, हस् मान्छे
हाम्रो
हुन्छ, हस् हस् हस्।
हामी ल।
कुरा पनि सिधै अब राम्ररी बस्यो होला।